नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। नक्कली भ्याट बिल मार्फत कर छली गरेको अभियोगमा भाटभटेनी डिपार्टमेन्ट स्टोर दोस्रो पटक दोषी ठहर। अब राजस्व ब्याज र जरिवाना सहित बुझाउनु पर्ने। सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष नै सहकारी ठगीमा 72 लाख घोटालामा मुद्दा दायर, 11 जनालाई प्रतिवादी बनाइएकोमा 2 जनालाई मात्रै पक्राउ। बीपी प्रतिष्ठानका कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्कीमाथि दुर्व्यवहार, 3 जना पक्राउ, 2 सातादेखि आंशिक बन्द प्रतिष्ठानको ओपीडी सेवा सुरु। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको जेल सजाय, राज्यका गोप्य कुरा चुहाएको आरोप, सबै आरोप आफ्नो सरकारलाई ध्वस्त पार्ने अमेरिकी षड्यन्त्र भएको खानको दावी। र सन्दीप लामिछाने प्रकरणमा स्टारडमको व्याख्या गर्दै सार्वजनिक भयो पूर्णपाठ। लामिछानेले आफ्नो ख्यातिको दुरुपयोग गरेर बलात्कार गरेको व्याख्या, उच्च जाने बाटो खुल्यो। अब समाचार विस्तारमा। नक्कली भ्याट बिल मार्फत कर छली गरेको अभियोगमा भाटभटेनी डिपार्टमेन्ट स्टोर दोस्रो पटक दोषी ठहर भएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले मंगलबार सफाई दिन अस्वीकार गरेको हो। न्यायाधीशहरू कुमार चुडाल, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको इजलासले नक्कली भ्याट बिल जारी गर्दै भाटभटेनीले सरकारलाई बुझाउनु पर्ने राजस्व ठगी गरेको भनी यसअघि 2 न्यायाधीशको इजलासबाट गरेको आदेश सदर गर्ने फैसला गरेको छ। सर्वोच्चले सरकारलाई करिब 13 करोड रुपैयाँ नक्कली भ्याट बिल मार्फत राजस्व ठगी गरेको बताएको थियो। भाटभटेनीले एक वर्षमै 3 करोड 85 लाख बराबरको नक्कली भ्याट बिल जारी गरेर राजस्व ठगी गरेको पाइएको थियो। उक्त मुद्दा केही दिनदेखि सर्वोच्चको पूर्ण इजलासमा बहस भइरहेको थियो। नक्कली भ्याट बिल प्रकरणमा लगातार 5 वर्षसम्म सुनवाई गर्दै तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले 2076 पुस 26 गते अन्तिम फैसला सुनाउँदै भाटभटेनीलाई दोषी ठहर गरेको थियो। प्रधान न्यायाधीश आफै संलग्न इजलासले Bhatbhateni super market and departmental store, Arun Intercontinental, Shankar gas, Mahesh Baniya र आइएटी प्रालीलाई दोषी ठहर गरेर बिगो भराउने फैसला गरेको थियो। सर्वोच्चले भाटभटेनीका नाममा जरिवाना अनि सञ्चालक मिनबहादुर गुरुङ सहितलाई सजाय सुनाएको थियो। सर्वोच्चको यो फैसलाको पूर्णपाठ तयार गर्न करिब 1 वर्ष लगायो। फैसलाको पूर्ण पाठ तयार भए लगत्तै 2077 फागुन 3 गते भाटभटेनीले सर्वोच्चमा पुनरावेदन मुद्दा दर्ता गराएर मुद्दामा अल्झाउँदै राजस्व तिर्न स्वीकार गरेको थियो। अब दुई तहबाट फैसला भएकाले उसले राजस्व ब्याज र जरिवाना सहित बुझाउनु पर्नेछ। गम्भीर मानवाधिकार उल्लङ्घन गरेको भन्दै नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि सेना र निजामती कर्मचारीलाई समेत कारवाही गर्न मानवाधिकार आयोगले सिफारिस गरेको छ। मानवाधिकार उल्लङ्घन गरेको आरोपमा कारवाही सिफारिस पर्नेहरूमा सबैभन्दा बढी नेपाल प्रहरीका कर्मचारीहरू छन्। आयोगले गरेको सिफारिस अनुसार एसपी योगेश्वर रोमखामी, हाल एसएसपीबाट अवकाश प्राप्त SP Ramkumar Khanal, SP Narayan Kumar Acharya, SP Upama Prasad Chaturvedi, हाल एसएसपी, एसपी टेकुनन्द युवा लिम्बू छन्। त्यसैगरी DSP Kamakhya Narayan Singh, DSP Narayan Prasad Chimuriya, DSP Hanuman Shah छन्। Inspector Govind Prasad Shah, inspector Mahendra Darnal, inspector Dipendra Shrestha, inspector Durgalal Chaudhary, inspector Kamal Prasad गिरीलाई कारवाहीका लागि आयोगले सिफारिस गरेको छ। यस्तै नेपाल प्रहरीबाट अन्यमा सही असही रहलदार छन्। सशस्त्र प्रहरीबाट भने एसपी प्रकाश ओझा एकजना मात्रै कारवाहीका लागि सिफारिसमा परेका छन्। नेपाली सेनाका 4 जना रहेका छन्। राष्ट्रिय अनुसन्धान विभागका इन्सपेक्टर लीलाधर पौडेल पनि कारवाहीका लागि सिफारिसमा परेका छन्। सुरक्षा निकाय बाहेक निजामतीबाट पनि कारवाहीको सिफारिसमा पर्नेमा 12 जना छन्। तत्कालीन नेकपा माओवादीका तर्फबाट मानवाधिकार उल्लङ्घन गर्नेहरूलाई पनि कारवाहीका लागि सिफारिस गरिएको छ, जसमा खन्टे कामी, श्रवण कुमार यादव, राम अवतार महतो, रामविलास यादव, हृदय यादव, प्रभु शाह, एसपी किराँती, हरिप्रसाद दाहाल, अर्चन भन्ने मनप्रसाद गौतम र नङ्कु बेहना रहेका छन्। सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराल सहितका व्यक्तिविरुद्ध सहकारी ठगीको आरोपमा मुद्दा दायर भएको छ। काठमाडौँको पुतली सडकमा रहेको नाता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बचतकर्ताको 72 लाख रुपैयाँभन्दा बढी रकम हिनामिना गरेको आरोपमा गाउँपालिकाका उपाध्यक्ष बरालसहित 11 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको हो। जिल्ला प्रहरी परिसर टेकुले सहकारी ठगी प्रकरणमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान फाइल पठाएको थियो। सोही फाइलको आधारमा सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँका उपाध्यक्ष बरालसहितलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको छ।
11 जनालाई प्रतिवादी बनाइएकोमा 2 जना मात्रै पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा दोलखाको कालिन्चोक गाउँपालिका 5 घर भएका सहकारीका तत्कालीन सचिव 37 वर्षीय कुमार खड्का र सिन्धुलीको 3 पाटन गाउँपालिका 6 घर भई सहकारीको कोषाध्यक्ष पदमा रहेका 38 वर्षीय अर्जुन थापा छन्। त्यसैगरी सहकारीको उपाध्यक्ष रहेका तथा सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराल, अध्यक्ष अम्बरबहादुर थापा, सदस्यहरू हरिश्चन्द्र माझी, माया कुमारी चौधरी, इन्द्रबहादुर थापा, सिन्धुलीको 3 पाटन 4 का 38 वर्षीय जयकुमार बाराकोटी, 3 पाटन 6 का 35 वर्षीय सूर्यकुमारी फुलामी, सङ्खुवासभाको धर्मदेवी नगरपालिका 5 का 42 वर्षीय छविलाल राणा मगर, 3 पाटन 6 का 30 वर्षीय ओमकुमार थापालाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। उनीहरूले बचतकर्ताको 72,32,350 रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। यो सहकारीले आकर्षक ब्याज दिने भन्दै रकम बचत गर्न लगाएर हिनामिना गरेको आरोप लागेको हो। पक्राउ परेका कुमार खड्काले भने आफू निर्दोष रहेको र सहकारी घोटाला गरिएको थाहा पाएपछि आफैले सहकारी विभागमा समेत उजुरी हालेको दावी गर्दै प्रहरी समक्ष बयान दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्कीमाथि दुर्व्यवहार गर्ने 3 जना पक्राउ परेका छन्। कायम मुकायम उपकुलपति डाक्टर कार्कीमाथि मोबिल छ्यापेर दुर्व्यवहार गर्ने वैद्य निकट क्रान्तिकारी माओवादीका कार्यकर्ता पक्राउ परेका हुन्। अभद्र व्यवहारमा संलग्न आरोपमा सम्राट थापा, निशान राई र भीम सुराखेतीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैबीच करिब 2 सातादेखि आंशिक रूपमा बन्द रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको ओपीडी सेवा पूर्ण रूपमा सुरु भएको छ। प्रतिष्ठानका कायम मुकायम उपकुलपति डाक्टर कार्कीले गत पुस 29 गतेदेखि बढुवाको माग गर्दै प्रतिष्ठानमा कार्यरत केही कर्मचारीहरूले बन्द गराएको ओपीडी सेवा गत आइतबारदेखि सुरु भएको स्वास्थ्य खबरलाई बताए। यद्यपि आन्दोलनरत बाहेक केही स्वास्थ्यकर्मीहरूले आंशिक रूपमा ओपीडी सेवा प्रदान गर्दै आइरहेका थिए। लामो समयदेखि बढुवाको प्रक्रिया रोकिएको तथा कायम मुकायम उपकुलपति डाक्टर कार्कीले बढुवाका लागि समन्वयकारी भूमिका खेल्न नसकेको भन्दै प्रतिष्ठानका कर्मचारीहरू आन्दोलित भएका थिए। प्रतिष्ठानका कर्मचारीहरूले तत्कालै बढुवा प्रक्रिया कार्यान्वयन गराउनका लागि उच्च अदालत विराटनगरमा अन्तरिम आदेशको माग सहितको मुद्दा समेत दर्ता गराएका थिए। उक्त मागमा बढुवा प्रक्रिया तत्कालका लागि नगराउन सर्वोच्च अदालत विराटनगरले अल्पकालीन अन्तरिम आदेश समेत दिएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई राज्यका गोप्य कुरा चुहाएको अभियोगमा 10 वर्षको जेल सजाय सुनाइएको छ। त्यहाँको एउटा अदालतले खानसँगै पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई पनि कूटनीतिक पत्राचार चुहावट गरेको अभियोगमा 10 वर्ष जेल सजाय तोकेको छ। उक्त मुद्दा वासिङटन र इस्लामाबाद बीचको कूटनीतिक दस्तावेजसँग सम्बन्धित छ। ती दस्तावेजहरू आदान प्रदान हुँदा खान पाकिस्तानका प्रधानमन्त्री थिए। खानले आफू विरुद्ध लगाइएको आरोप आफ्नो सरकारलाई ध्वस्त पार्ने अमेरिकी षड्यन्त्र भएको दावी गरेका छन्। प्रधानमन्त्रीको रूपमा विपक्षीहरूले अपदस्थ गरेका खानले भ्रष्टाचारको आरोपमा दोषी ठहरिएपछि 3 वर्षको जेल सजाय भोगिरहेका छन्। खानले आफूमाथि लगाइएका सबै आरोप राजनैतिक प्रेरित भएको दावी गरेका छन्। गोप्य ऐन अन्तर्गतको सजाय आम चुनावको एक हप्ता अघि आएको छ, जसमा उनलाई उम्मेद्वार हुन निषेध गरिएको छ। खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफका उपाध्यक्ष पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई पनि विशेष अदालतले 10 वर्षको जेल सजाय सुनाएको छ। खानलाई अगस्तदेखि हिरासतमा राखिएको जेलभित्र स्थापना गरिएको विशेष अदालतमा विगत केही महिनादेखि यस मुद्दाको सुनवाई भइरहेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली क्रिकेट टिममा सदस्य सन्दीप लामिछानेलाई जबरजस्ती गरिने मुद्दामा दोषी ठहर गर्ने काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। सोमबार जिल्ला अदालतले पूर्णपाठ सार्वजनिक गरेको हो। जिल्ला न्यायाधीश शिशिर राज ढकालको इजलासले पुस 25 गते उनलाई 8 वर्ष कैदको सजाय सुनाएका थिए। गौशाला 26लाई बालिग ठहर गरेको अदालतले उनलाई दोषी ठहर गर्न सन्दीपले आफूले खेलाडीको रूपमा प्राप्त गरेको स्टारडमको दुरुपयोग गरेको र युवतीलाई आर्थिक रूपमा प्रभावित पारेको भनेको थियो। जिल्लाले यही कुरालाई विस्तृत व्याख्या गर्दै पूर्णपाठ सार्वजनिक गरेको हो। जिल्ला अदालतले आफ्नो पूर्णपाठमा क्रिकेटर लामिछानेले आफ्नो ख्यातिको दुरुपयोग गरेर बलात्कार गरेको व्याख्या गरेको छ। पूर्णपाठमा क्रिकेट खेलेर बनाएको व्यक्तित्वको दुरुपयोग गरी पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाउँदै भेट गर्ने, घुमाउने अनि होटलमा एउटा मात्र कोठा बुक गरेर करणी गर्ने मनसाय बनाएको पूर्णपाठमा उल्लेख छ। जिल्ला अदालतले यो मुद्दाको फैसलाको पूर्णपाठमा बलात्कार भएको हो कि होइन र पीडित बालिग हुन् कि होइनन् भन्ने विवाद निरूपण गरेको छ। त्यसक्रममा सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवानाको सजाय सुनाइएको थियो। त्यस्तै पीडितलाई जरिवाना बराबरको 3 लाख र सन्दीपबाट थप 2 लाख भराउने गरी 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने फैसला पनि गरेको थियो। जिल्ला अदालतले यो घटनामा सन्दीपको करणी गर्ने मनसाय देखिएको ठहर गरेको छ। दिनभर नगरकोट घुमेको र बेलुका सिनामंगल स्थित होटल काठमाडौँ इनमा ल्याएर राखेको र पीडित बसेकै कोठामा बस्नुले करणी गर्ने मनसाय देखिएको फैसलाको पूर्णपाठमा उल्लेख छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नक्कली भ्याट बिल मार्फत कर छली गरेको अभियोगमा भाटभटेनी डिपार्टमेन्ट स्टोर दोस्रो पटक दोषी ठहर। अब राजस्व ब्याज र जरिवाना सहित बुझाउनु पर्ने। सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष नै सहकारी ठगीमा 72 लाख घोटालामा मुद्दा दायर, 11 जनालाई प्रतिवादी बनाइएकोमा 2 जनालाई मात्रै पक्राउ। बीपी प्रतिष्ठानका कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्कीमाथि दुर्व्यवहार, 3 जना पक्राउ, 2 सातादेखि आंशिक बन्द प्रतिष्ठानको ओपीडी सेवा सुरु। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको जेल सजाय, राज्यका गोप्य कुरा चुहाएको आरोप, सबै आरोप आफ्नो सरकारलाई ध्वस्त पार्ने अमेरिकी षड्यन्त्र भएको खानको दावी। र सन्दीप लामिछाने प्रकरणमा स्टारडमको व्याख्या गर्दै सार्वजनिक भयो पूर्णपाठ। लामिछानेले आफ्नो ख्यातिको दुरुपयोग गरेर बलात्कार गरेको व्याख्या, उच्च जाने बाटो खुल्यो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।